सुर्योदय सामाजिक प्रतिष्ठानद्वारा प्रकाशित स्मारिका एवं साहित्यिक साङ्लो आइतबार एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ। सूर्योदय नगरपालिका 10 फिकल स्थित महिला सिर्जना बहुद्देश्यीय सहकारी संस्थाको सभा हलमा आयोजित कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष देवी प्रसाद गौतमको अध्यक्षता भएको थियो। कार्यक्रममा प्रमुख अतिथि इलाम मर्मक क्याम्पसका पूर्व उपप्राध्यापक केशबहादुर राई तथा विशेष अतिथि सूर्योदय नगरपालिकाका कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बराल रहनु भएको थियो। अतिथि राईले सूर्योदय नगरपालिकाको साख जसरी अन्तर्राष्ट्रिय स्तरमा पुगेको छ, प्रतिष्ठान र यो स्मारिकाको पनि साख त्यति नै बढेर जाने विश्वास व्यक्त गर्नुभयो।
अर्को कतिौँ शताब्दीसम्म हामीले यसलाई सम्पत्तिका रूपमा जगेर्ना गरेर राखेर यसलाई हामीले पढ्ने हो। यो हाम्रा लागि अहिले हामीले लेखेका यहाँका आलेखहरू, हाम्रा विवरणहरू, हाम्रा साहित्यिक रचनाहरू र हाम्रा टिपोटहरू हाम्रै लागि केही नलाग्लान्, तर यी सामग्रीहरूलाई अत्यन्तै ध्यानपूर्वक, अत्यन्तै ठुलो दस्तावेज स्रोतका रूपमा हेर्ने हाम्रा कलात्मक ढङ्गले ठुलो परिश्रमका साथ खण्ड तिनवटा क ख ग गरेर तिनवटा खण्डमा विभिन्न विधागत रूपमा फरक फरक छुट्याएर तयार पार्नुभएको छ। म व्यक्तिगत रूपमा पनि यसमा खटिनुभएका हाम्रा सम्पादन मण्डलका सम्पूर्ण पदाधिकारीहरू ज्यूहरू नाम आइसकेका छ, अहिले मैले नाम दोहोऱ्याउन मैले आवश्यक ठानिनँ। यसमा खट्नु भएको छ, किनभने यो स्मारिका, स्मृति ग्रन्थ वा पत्र पत्रिकाहरू प्रकाशन गर्ने मेलोमा केही समय केही पत्र पत्रिकाहरूमा, स्मारिकाहरूमा मैले पनि समय खर्चिएको छु। यो अब्जसे काम हो। भात तिउन बिहान बेलुका भात पानी भन्न पाइँदैन। पछि प्रकाशन भइसकेर निस्किसकेपछि यहाँभित्र टिका टिप्पणी हुन्छन्, मेरो त यो छुटेछ, त्यो गएछ, यो यता उडेछ, यसको रस्व भएछ, यताको दीर्घ भएछ, यताको उता उडेछ, यो के गरेको भनेर गुनासा आउँछन्। त्यो गुनासो आउँदाखेरि यतिका दिनसम्म मैले गरेको काम बिना पत्तामा बेकारमा गरेछु, किन मैले यो बिना पत्तामा यो भार बोकेछु भने जस्तो हुन्छ। तर त्यो भार न।
यस्तै नगर कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बरालले प्रतिष्ठानका निम्ति विगतमा के भए त्यसको लागि भन्दा पनि अब के कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरी आगामी नीति तथा कार्यक्रमहरूमा नगरपालिकाले त्यसलाई समेट्ने बताउनुभयो।
र यसले पक्कै पनि सूर्योदयको इतिहासमा गौरवमय गाथा जोड्नेछ भन्ने मैले लागेको छ र म यो यहाँहरूलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। हुन्थ्यो भन्ने मैले ठाने। जे भए पनि यो हामीले काम गरेका छौँ र सूर्योदय नगरपालिकाले एउटा चाहिँ लाइब्रेरी बनाउने भनेर झन्डै झन्डै 2.5-3 वर्षदेखि हामी लागिरहेछौँ। त्यसमा डाक्टर तारानाथ शर्माको सबै पुस्तक मैले गाडीमा हालेर काठमाडौँबाट लिएर आएको छु, जम्मै राखेको छु। अहिले एउटा गाडी फेरि ल्याउन बाँकी नै छ। आगामी दिनमा यहाँहरूलाई सूर्योदय नगरपालिकाले हिजो के गरे त्यसमा नजानुहोस्, हिजो को थियो त्यहाँ पनि नजानुहोस्, तर तपाईँहरूले कमसेकम बेलैमा हरेक कुरो बेलालाई मान्नुपर्छ। बेलामा चाहिँ बाजा बज्यो भने मात्रै तपाईँको त्यसको राग मिठो हुन्छ। र त्यसले गर्दा म यहाँहरूलाई के भन्छु भनेदेखि बजेट बनाउने समय आएको छ। यहाँहरूलाई लागेको कुरो इलामले हेरिराख्नु होला। इलाममा तपाईँको नगरपालिकाले साहित्यिक सम्मेलन, साहित्यिक सभाहरू गर्दै गर्दाखेरि त्यो तपाईँको बाहिर चाहिँ एउटा साहित्यसँग सम्बन्धित एउटा संस्था गठित रहेछ, त्यो संस्थालाई जिम्मेवारी लिन्छ जहिले पनि। अब हाम्रोमा त्यो जिम्मेवारी लिने मान्छे चाहियो। कहिले पनि सरकारले आफै कार्यक्रम सञ्चालन गर्दैन, उसले बजेट या अर्को वर्षको बजेटमा बजेट राखेर जाने गरिदिउँला, तपाईँहरू आउनुहोस्। तर के हो भनेदेखि तपाईँको समय पछाडि एउटा के हुन्छ भनेदेखि सरकारको बजेट के हो त भन्दाखेरि तपाईँको बजेट शीर्षकमा पऱ्यो भने त्यो वार्षिक रूपमा त्यो बजेट शीर्षकबाट कुद्नुपर्ने हुन्छ हामीले।
अन्य क्षेत्रमा हामी तपाईँको मर्मत क्षेत्रहरूमा मर्मतको लागि पैसा राखेका हुन्छौँ, तर अन्य कार्यक्रम भनेर हामीले तपाईँको अबन्ड बजेट राख्न पाउँदैन, मिल्दै मिल्दैन। त्यसले गर्दा मैले यहाँहरूलाई के भनिराखेको हो भनेदेखि असार 10 गते बजेट पढिन्छ, पढ्दै गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ जेठ 15-22 गते चाहिँ तपाईँहरूको प्रपोजल पेस गर्नुहोस्, हामीले यो यो कार्यक्रम गर्नु आँटिरहेका छौँ, यो कार्यक्रम अलिकति पैसा राखिदिनुहोस् भन्दा कसले राख्दैन र तपाईँको राखिदिन्छ, तर बिचमा आएर माग्नुभयो भने कहीँबाट पनि प्राप्त हुँदैन। यो सत्य कुरो तपाईँहरूलाई मैले भनिरहेको छु। किन भनिरहेको छु त भन्दाखेरि सिस्टमभन्दा बाहिर जान सकिँदैन। र म यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले पनि यो यसमा म आफू पनि छु। पढाउने कुरामा पठन पाठन गर्ने कुरोहरूमा चाहिँ हाम्रा चाहिँ सन्ततिहरूलाई पनि सिकाएर जानुपर्छ भन्ने कुरोमा यसले अलिकति बाटो चाहिँ दिएको छ।
यस अवसरमा विभिन्न संस्थाका प्रतिनिधि उपस्थित व्यक्तिहरूले आफ्नो रचनासहित सो अवसरमा साहित्य, शिक्षा तथा सामाजिक क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। कार्यक्रममा साहित्य प्रेमी, बुद्धिजीवी, सामाजिक व्यक्तित्व तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। स्मारिकालाई 3 खण्डमा विभाजन गरी प्रकाशन गरिएको छ। स्मारिका सूर्योदयका सबै पक्षलाई समेटेर प्रकाशन गरिएको भए पनि यसको थप अङ्क निकाल्दै लगिने आयोजकले जनाएको छ। क्षेत्र खबर.कम रिपोर्टको लागि विक्रम सुन्दास, फिकल, इलाम।